ओहो गुरु, जेब्रा क्रसको बाटो प्रयोग गर्नुपर्ने, गल्ती हिँड्दैन हुन्छ, रङ रङ दुर्घटना हुन सक्छ, हो कि भन्नुहोस् त?
ठिक छ, ठिक छ।
ए, जेब्रा क्रसको बाटो हिँड्नुपर्छ।
गाडी निकाल्नु भन भाइ, गाडी निकाल्नु भन, रेडी भइराख्नु भन्न है, त्यहाँ एक मिनटमा रोकिने समय छैन। के अरे? त्यो गरौँ ल, तर अहिले गर्न सकिँदैन होला हजुर।
फेरि त्यो अलिकति
ठिक छ, त्यो त छ, मैले बुझेँ त। र अब के गर्न सकिन्छ हेर त, अब थुप्रो कति आएछ अहिले, कति आयो?
अहिले चाहिँ हाम्रो सर
जाली आयो।
अहिले सर 119वटा जाली आयो।
अनि 119वटा जाली, 119वटा जालीमा
अब यो बर्खामा चाहिँ अलिक क्रिटिकलै भइहाल्छ क्या, किनभने त्यो अलिक
ठिक छ, म हेर्छु हजुर।
त्यो चाहिँ रोकथामसम्म भयो भने यसो गरिराखौँ भनेको क्या।
रोकथाम गरौँ, रोकथाम गर्नलाई के गर्न सकिएन प्रभातजी?
त्यो रोकथाम गर्नलाई चाहिँ अब त्यो कस्तो छ भने सर, एक्सेस दिनु पर्यो, फेरि बाटो फेरि जानु बाटो एकदम त्यो पनि क्रिटिकलै छ नि त। लगभग लगभग 6 इन्ची।
त्यो खत्री धारा माथिको त्यो पर्खाल हो?
होइन, मुनि नै पर्छ, गाउँमै हो क्या त्यो हाम्रो त्यो
मुनि छ। यताबाट निरञ्जन बस्तीबाट जाँदाखेरि चाहिँ आरसी ढलान रोकिएको ठाउँ छ। अनि फेरि यस उताबाट पनि तल आउने बाटो, अनि फेरि टर्निङ गरेर फेरि त्यो भिरालोबाट पनि बाटै रहेछ क्या। अझ एकदम त्यो अलिक डह्रो मान्छे मात्रै हिँड्न सक्छ, अरू त त्यो लड्छ नि। हामी जाँदा धर्म छ, त्यस्तो छ। त्यहाँ पनि बाटो खोल्नु पऱ्यो। अनि माथिबाट झरेको त्यो जुन झर्ना आँटेको छ, अब मैले देखेको चाहिँ उयो सामान्य अब जाली लगाएर प्रोटेक्सन दिन सकिन्छ सर, तर अब त्यो पनि अब त्यति इफेक्ट।
तलैबाट लगाउने।
119वटा जाली चाहिँ एउटा चाहिँ यता बाटो जानेको लागि तलबाट ल्याउने, अर्को चाहिँ त्यो घर रोकथामको लागि एक तल एक स्टेप दिने, त्यो एक स्टेप माटो फिल गरेर फेरि त्यो बाटो लगभग 4 मिटर जति 5 मिटर जति हाइट फेरि अर्को दिने भनेपछि त्यो अनुसारले चाहिँ घरको रोकथाम पनि हुन्छ भन्ने त्यो अनुसारले इस्टिमेट गरेको छ।
गरौँ गर्न चाहिँ।
एकचोटि साइट पनि अवलोकन
एउटा पत्र लेख्नु, पत्र लेख्नु एउटा है, केही कुरा पत्र लेख्नु। यो तपाईँले नै ड्राफ्ट गर्नु अथवा त्यहाँ माथि ड्राफ्ट गर्ने, यस्तो यस्तो स्थिति छ भनेर है, ड्राफ्ट गर्नु। लेख्नु एउटा पत्र ल।
यो बर्खामा बनेको।
ल हजुर, सुन्नु हजुर, अब म सुनेर गइहाल्नु पर्ने।
एकदम सँगै त्यो
बाहिरै बस्दै गर्नुहोस् न ल, एकछिन हाम्रो त्यहाँ सानो बैठक जस्तो चलिरहेको छ, म बोलाउँछु।
सर, यो एउटा ज्यालाहरूको त्यो पेमेन्ट गर्नुपर्ने थियो, ट्रान्सफर नहुने सर।
त्यो साँच्ची चारको त्यो जालीहरू नि, त्यो नमस्ते, त्यो चारको जालीहरू अहिले एकछिन, अहिले एकछिन ल, अहिले एकछिन, अहिले एकछिन, अहिले एकछिन। के अरे ऊ के भन्छ अरे, चारको जालीहरू होइन, चारको त्यो उसको जाली हो क्या त, अस्ति नै त्यो उसको त्यो के अरे, मनवटा त्यहाँको जाली पुगेको छैन भन्दै थियो हो। फेरि लगाउनु ढुङ्गाहरू हामीले लगाइसक्यौँ। ए अनि त्यसमा फेरि अर्को चाहिँ किन गर्नुपर्ने, पहिलाकोले रोकथाम बाटो त खुल्यो। ए ल, त्यो कुरा के रहेछ लिएर आउनु नि त, कति लाग्छ के छ, अस्तिको एस्टिमेटको काम त सकियो नि। ए ए ल, अनि त्यो वल्लोपट्टि के गर्ने हो त्यो खरे खारखोलामा? त्यो पनि हेर्नुपर्छ ल। ल
के अरे म भन्दै गर्नु मिल्छ?
हजुर, ल भन्नुहोस्, ल भन्नुहोस्, ल भन्नुहोस्।
जस्तै हाम्रो दक्षिणपट्टिको जग्गाको सम्बन्धमा तपाईँहरूले अब कार्यपालिका बैठकबाट निर्णय गर्नुभएको छ, त्यसलाई अब तपाईँले निर्धारण गरेर बढाउने सम्बन्धमा।
के अरे ऊ सुरजजी, त्यो एस्टिमेटको कुरा भएको थियो नि।
भरेतिर
ल एकछिन भेटौँ न।
है।
यसरी मान्छे जुत्नु आँटिसक्यो कि त्यहाँ फरक फरकसँग बोलाएको।
होइन, त्यस्तो होइन नि त नि।
भइसक्यो भइसक्यो, तर मैले
होइन, त्यस्तो होइन नि त नि।
भइसक्यो भइसक्यो
लेखिसक्यो?
लेखिसक्यो। उसलाई रसिकलाई त्यो एउटा दिपेनको पेपर झिक्न दिनु।
सुदर्शन।
सुदर्शन त ब्याङ्क जानुभएको छ।
रसिक।
आदरणीय दर्शकबिनहरू हेर्न सक्नुहुन्छ यति सफा रहेको छ होइन। यहाँ पेटीमा हेर्नुहोस् त, एकदम बाटो सफा रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। माथि हेर्ने हो भने पुरै नेपालको झन्डै झन्डा कति सुन्दर देखिएको छ आदरणीय दर्शकबिनहरू, हामीले हेर्न सक्छौँ। र यही छेउमा हेर्न सक्नुहुन्छ फोहोर मैला फाल्ने डस्टबिन, यसकै छेउमा हेर्न सक्नुहुन्छ रोड जेब्रा क्रस रहेको छ। अब यहाँ फेरि फर्काउन चाहन्छु, कस्तो सफा रहेको छ रोड हेर्नुहोस् त। मेयर हर्क साम्पाङज्यू आइसकेपछि धरानमा एकदम सफा भएको छ, बाटो घाटो कुना कप्चा होइन, हेर्न सक्नुहुन्छ एकदम सफा रहेको छ। त्यसै गरी म यहाँ देखाउन चाहन्छु यो भानुचोक के छ, जेब्रा क्रस होइन हिँड्दै हुनुहुन्छ नि होइन। यहाँ एकजना दाइ जेब्रा क्रस गर्दै हुनुहुन्छ। हामी सबैजनाले बाटो काट्दाखेरि जेब्रा क्रस प्रयोग गरौँ। उहाँ एकजना सरले पनि जेब्रा क्रस गर्नुभयो, यहाँ एकजना भाइले पनि जेब्रा क्रस गर्दैछ। भाइ जेब्रा क्रस है, जेब्रा क्रस, ओके। यहाँ भाइले पनि जेब्रा क्रस गरिसक्नु भएको छ। यहाँ भाइ पनि जेब्रा क्रस गर्ने बाटो रहेको छ, जेब्रा क्रस गर्दै हुनुहुन्छ। सबैजनाले बाटो काट्दाखेरि जेब्रा क्रस गरौँ, जेब्रा क्रसको बाटो प्रयोग गरौँ। र आदरणीय दर्शकहरू, मैले खास गरी के देखाउन आँटेको भन्दाखेरि बाटोघाटो एकदम सफा रहेको छ र जेब्रा क्रस गर्दाखेरि मान्छेले अरू बाटो कट्छ कि जेब्रा क्रस बाटो कट्छ भन्ने कुरा चाहिँ मैले देखाउन कोसिस गरेको। आदरणीय दर्शकहरू, मेयर हर्क साम्पाङज्यूको कार्यालय कार्यकक्षमा के कस्तो काम भएको छ त्यो तपाईँलाई मैले देखाइसकेको छु भने यहाँ जेब्रा क्रस गर्दै गरेको हामीले हाम्रा आदरणीय भाइ बहिनीहरू होइन, त्यसै गरी मित्रहरू देखिरहेका छौँ। हामीले जताततै बाटो नकटाउँ, जेब्रा क्रसको बाटो मात्र कटाउँ। यता बाटो काट्दाखेरि दुर्घटना हुनसक्छ होइन, गाडीहरू आइरहेको छ। हेलो आमा, यता आइदिनु पर्यो हजुर, यहाँ गाडी आउँदै हुन्छ हजुर यतापट्टि। बाटो काट्दाखेरि जेब्रा क्रस प्रयोग गरौँ हजुर, जेब्रा क्रस प्रयोग गरौँ। एकजना आमा आउनुभएको थियो, सायद उहाँले प्रार्थना गर्दै गरेको हामीले दृश्य देख्यौँ। र खास गरी यो हामीले देख्न सक्छौँ जेब्रा क्रस। हेलो दिदी, छेउछेउ बाटो हिँड्नु, गाडी आउँदैछ हजुर। हेर्नुहुन्छ, बिचबिच बाटोबाट हिँड्नुहुन्छ। यसरी भोलि गएर दुर्घटना भयो भने जनधनको क्षति हुन्छ होइन, हो कि हुनुहोस् त। त्यही भएर हामीले बाटो काट्दाखेरि जेब्रा क्रस बाटो प्रयोग गरौँ हजुर। जेब्रा क्रस, जेब्रा क्रस हेर्नुहोस् त, जेब्रा क्रस हो कि भन्नुहोस् त, दुर्घटना हुनसक्छ नि त होइन, सही कुरा हो नि, जताततै बाटो नकटाउँ।
सही कुरा, सही कुरा।
ल हवस् त, हजुरको शुभ नाम,
दलबहादुर विकल, म चक्रघटीबाट।
कुन ठाउँबाट हुनुहुन्छ? चक्रघाटबाट। ओके। हजुर चाहिँ मेयर हर्क साम्पाङ ज्यूको धरानमा आउनुभएको छ, मेयर सिटी हर्क साम्पाङ सिटी। कस्तो लाग्छ मेयर साहबको काम, हर्क साम्पाङज्यूको काम?
एकदम राम्रो छ, धेरै राम्रो छ। उहाँको धेरै राम्रो काम छ। उहाँको खुट्टा तान्ने मान्छे धेरै छन् क्या, उहाँलाई खुट्टा तान्ने मान्छे धेरै नि त, काम राम्रो। यस्ता नेताहरू देशभरि भइदिएको भए, सबै नेता यस्तै भए देश अर्कै हुने थियो।
मान्छे मेयर हर्क साम्पाङज्यूको काम के के देख्नु भएको छ त सोसियल मिडियामा?
हर्क साम्पाङले अब कुनै पनि भ्रष्टाचार नगरिकन, भ्रष्टाचारलाई कुनै पनि गर्न नदिकन आफूले आफूले काम गरिराख्नु भएको छ। त्यस उहाँले आफै खटेर गरिराख्नु भएको छ। र यस्ता नेताहरू चाहिँ भइदिएको भए, देशमा भइदिएको भए धेरै उन्नति, देश अगाडि बढ्ने थियो।
ओके, भनेपछि
अहिलेका डाका नेताहरू यी कुनै नेता ठिक छैन। अहिलेका नेता
यो जेब्रा क्रसको बाटो अलिकति भनिदिनुहोस् न, जताततै बाटो काट्दा दुर्घटना हुनसक्छ, जेब्रा क्रसको बाटो हिँड्यो भने चाहिँ के हुन्छ, सुरक्षित हुन्छ नि?
जेब्रा क्रसबाट हिँड्यो भने दुर्घटना भयो भने क्षतिपूर्ति राम्रोसँग मिल्ने कुरो हो।
त्यही भएर तपाईँ पनि जेब्रा क्रसको बाटै हिँड्न चाहनुहुन्छ, जताततै हिँड्नु न।
हजुर हजुर,
अघि झन्डै बाङ्गा बाङ्गा हिँड्नुभयो।
होइन म अर्कोतिर हेर्दै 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 अलिक काटेछु मैले। हजुर हजुर हस्।
हस् त, धन्यवाद हजुर। हामीले हेरिरहेका छौँ जेब्रा क्रसको बाटो मान्छेहरू कतिको हिँड्दो रहेछ भनेर। हामी जताततै बाटो नकाटौँ, जताततै बाटो काट्दाखेरि दुर्घटना हुनसक्छ, जनधनको क्षति हुनसक्छ। त्यही भएर हामीले जेब्रा क्रसको बाटो मात्र प्रयोग गरौँ। यहाँ हेर्न सक्नुहुन्छ जेब्रा क्रसको बाटो हिँड्दै गर्नुभएको हामी दृश्यमा देख्न सक्छौँ आदरणीय दर्शकहरू। किन भन्दा जेब्रा क्रसको बाटो हिँड्दाखेरि एकदम राम्रो हुन्छ। जेब्रा क्रसको बाटो प्रयोग गरौँ है, जेब्रा क्रसको बाटो। र भाइ जेब्रा क्रसको बाटो हिँड्नुपर्छ ल, बाटो काट्दाखेरि जेब्रा क्रसको बाटो जताततै नकाट्नु है, यो बाटो जेब्रा क्रसको बाटो यसरी हिँड्नुपर्छ। हामीले देख्न सक्छौँ जेब्रा क्रसको बाटो हिँड्दै गरेको। भाइले पनि बाटो काट्दा जेब्रा क्रसको बाटो प्रयोग गर्नु, जताततै बाटो नकाटौँ, दुर्घटना हुन सक्छ। त्यही भएर हामीले जेब्रा क्रसको मात्र बाटो काटौँ। हामीले दृश्यमा देख्न सक्छौँ हाम्रा दाईहरू जेब्रा क्रसको बाटो काट्दै हुनुहुन्छ। जेब्रा क्रसको बाटो प्रयोग गर्नु एकदम राम्रो हुन्छ आदरणीय दर्शकहरू। ओहो गुरु, जेब्रा क्रसको बाटो प्रयोग गर्नुपर्ने, गल्ती हिँड्दै हुनुहुन्छ, रङ रङ दुर्घटना हुनसक्छ, हो कि भन्नुहोस् त?
ठिक छ, ठिक।
ए जेब्रा क्रसको बाटो हिँड्नुपर्छ नि, जेब्रा क्रसको बाटो हिँड्नुभयो हजुर, जेब्रा क्रसको बाटो हो, एकदम ठिक गर्नुभयो भाइ। जेब्रा क्रसको बाटो हिँड्नुपर्छ है, दुर्घटना हुनसक्छ हजुर। Zebra cross, zebra cross. यहाँ बहिनी बिच बाटो हिँड्दैछ, बहिनी जेब्रा क्रसको बाटो हिँडिदिनु पर्यो, दुर्घटना हुनसक्छ हजुर। कि साइड साइड बाटो हिँड्नु पर्यो कि जेब्रा क्रस बाटो हिँड्नु पर्यो? हेलो सर, ए दुर्घटना हुनसक्छ, साइडबाट हिँड्नु पर्यो, बुझ्नु भएन? हेर्नु त, आमामा, ल ल साइडबाट हिँड्नु पर्यो, साइडबाट हिँड्नु पर्यो, दुर्घटना हुनसक्छ हजुर। आदरणीय दर्शक वृन्द, यतिखेर तपाईँले हेर्नु चाहिँ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। त्यसै गरिकन जेब्रा क्रस भाइ, जेब्रा क्रसको बाटो हजुर। हस् त, धन्यवाद, thank you. Anup sir, स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
ल नमस्कार सबैलाई। ल भन्नु।
हजुर चाहिँ यस घन्टाघरभित्र होइन कर्मचारी हुनुहुन्छ, कति भयो काम गर्नुभएको?
हजुर, 2 वर्ष।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
अनुज भुजेल।
त्यसै गरिकन यो घन्टाघरभित्र घुम्दा चाहिँ कति लाग्दो रहेछ, घन्टाघर माथि चढ्दा चाहिँ कति लाग्दो रहेछ?
छैन, धेरै छैन हौ, यो हामीले एउटा सहयोग जस्तो होइन, नगरमा जाने यो एउटा रकम चाहिँ कसो जाने कर जस्तो उठाएको छ। माथि घन्टाघर सबै घुमेको 20 रुपियाँ लिने गरेको छ होइन, सबै घुमेको 20 रुपियाँ, अर्थात् माथि नजाने तल मात्र घुम्छु भन्नेहरूलाई चाहिँ 10 रुपियाँ छ,
घन्टाघर माथि चढेको चाहिँ म चाहिँ मुनि मात्र घुमेको चाहिँ 10 रुपियाँ, घन्टाघर माथि टुप्पोमा चढेको चाहिँ 20 रुपियाँ।
10 रुपियाँ 20 रुपियाँ सबै घुमेको।
लगभग दिनमा कति जति कलेक्सन हुनसक्छ लगभग?
यति नै चाहिँ भन्न सकिँदैन, अब कहिले 7-9 हजार पनि हुन्छ, कहिले 3 हजार पनि हुन्छ होइन, कहिले 4 हजार पनि हुन्छ, त्यो हुँदैन। अब वर्ष महिनामा यसो अब एक 40-45 हजार चाहिँ हुन्छ।
भनेपछि 7,000 10,000 पनि हुनसक्छ, 3,000 2,000 जति पनि हुनसक्छ।
त्यो भन्न सकिँदैन होइन।
कुन
यो चाहिँ पर्यटकहरूको आउने होइन, आउने
पर्यटकहरू चाहिँ कुन महिनामा बढी आउने गर्दछ यसो विचार गर्दा?
अब अहिले आउनुपर्ने हो, मौसममा यतिखेरै आउनुपर्ने हो।
जाडो मौसममै।
र पनि अब दसैँ तिहारको छेका चाहिँ राम्रै उठ्छ होइन, दसैँ तिहार चाडपर्व भनौँ, अब छुट्टीहरूको दिनतिर बेला, अब अरू त छुट्टीको दिन छैन अहिले छ भनौँ।
सरसफाइ त एकदम राम्रो छ, सफा। यो चाहिँ कतिखेर गर्नुहुन्छ सरसफाइ?
यो अहिले गर्दैछन्, मर्निङको टाइम हो, मर्निङ दिउँसोमा म 7 बजेदेखि गर्छु, बिहान 7 बजे जान्छु, 7 बजेदेखि गर्छु।
बिहान कति बजीदेखि कति बजीसम्म ड्युटी गर्नुहुन्छ तपाईँ? बिहान 7 बजीदेखि
अब दिउँसो 10 बजे अब नगरपालिका लाग्दा नगरपालिका जानुपर्छ होइन, यो कलेक्सन बुझाउनु पऱ्यो। त्यहाँदेखि 11 11:30 घर जान्छु, भात खान्छु, 1-1:30 बजे आउँछु यहाँ।
बेलुका चाहिँ कति बजी घर जानु?
बेलुका 6 बज्छ बेलुका।
6 बज्छ है सबै। यहाँ घण्टाघरभित्र चाहिँ लगभग कर्मचारी कतिजना हुनुहुन्छ?
हामी 5जना छौँ, 4जना दिउँसो हुन्छौँ हामी होइन।
5जना हुनुहुन्छ है? हजुर।
अब एक दुईजना सफाइकर्मी छन्, एकजना सफाइकर्मी, एकजना भनौँ न एकजना सफाइकर्मी, एकजना माली, अनि एकजना अब हाम्रो टिकटमा बस्ने भाइ, एकजना म, 4जना हुन्छ। राति चाहिँ एकजना भित्र चौकीदार हुन्छ हाम्रो। अब राम्रै छ नि, अब सबैले मन पराइरहेको छ नि त अहिले। मेयरहरूसँगको काम राम्रो छ, गरिराख्नु भएको छ, खटिराख्नु भएको छ, छुट्टी लिनुहुन्न उहाँ, ढुस्रै फुस्रै ढुङ्गा बोक्नु भन्नुहुन्छ, पाइप तान्नु भन्नुहुन्छ होइन, हिँडिराख्नु भएको छ, गरिराख्नु भएको छ, राम्रो छ काम चाहिँ।
यो
यो जेब्रा क्रसको अर्थ नै त मान्छेहरूलाई होइन ट्राफिक जाम नहोस् भनेर यसो एउटा क्रस गर्ने ठाउँ राखिदिएको हो। मान्छेले त्यो एकदम सत्य तरिकाले होइन क्रस गरेको देखिँदैन। अब गाडीहरूले पनि जेब्रा क्रसमा मान्छे सिधै ल्याउने गरिदिन्छन्। अब चालकहरूले पनि ड्राइभर अब होइन गाडी चालक सवारी चालकहरूले पनि यो कुरा बुझ्नुपर्छ। जब जेब्रा क्रसमा मान्छे हिँड्दैछ भने त्यो चाहिँ 2 सेकेन्ड भए पनि रोकिदिनु पऱ्यो क्या, गाडी हिँड्नेलाई सुविधा गरिदिनुपर्छ। अब विदेशमा हुन्छ त्यसरी, अब त्यो जेब्रा क्रस गर्दै गर्दै गाडी मान्छे हिँड्दै त्यसरी गाडी लगाउनु भने त मान्छे फाइनै हान्छ जेब्रा क्रस गरेको, यसरी क्रस गर्दाखेरि गाडी राम्रो हुन्छ होइन।
जे समग्रमा जेब्रा क्रस बाटो हिँड्दा चाहिँ एकदम राम्रो हुन्छ, दुर्घटनाबाट जोगिन्छ होइन?
दुर्घटनाबाट जोगाउनुको लागि नै जेब्रा क्रस हो। त्यही भएर त यो सीमित ठाउँ ठाउँमा राखेको हुन्छ, जहाँ चाहिँ अब मान्छे ट्राफिक ज्यादा हुन्छ होइन, जहाँ क्राउड मान्छेको भिड ज्यादा हुन्छ त्यस्तो ठाउँमा राख्ने नि त जेब्रा क्रस भनेको त। बजार एरिया त्यस्तो अब जहाँ पायो त्यता राखेको हुँदैन। अब हुन्छ कुनै कुनै ठाउँमा अब त्यो इमर्जेन्सी क्रसको लागि पनि जेब्रा क्रस राख्दै हुन्छ कहिलेकाहीँ होइन, असुविधा हुन्छ भनेर त्यो जेब्रा क्रस गर्दा चाहिँ जब जेब्रा क्रस छ भनेर हेर्नेपछि चाहिँ चालकहरूले पनि बुझ्नुपर्छ कि त्यो जेब्रा क्रसमा मान्छे क्रस गर्दैछ, हामीले स्पिड कम गर्नुपर्छ भन्ने कुरो चाहिँ बुझ्नुपर्छ त्यो चाहिँ।
हवस्। ल है ल, जेब्रा क्रस बाटो हिँड्नुहोस् है, जेब्रा क्रस बाटो जताततै बाटो हिँड्दाखेरि दुर्घटना हुन सक्छ, जेब्रा क्रस बाटो हिँड्नुहोस्। आमा पनि जाँदाखेरि त्यता हेर्नुहोस् त, जेब्रा क्रस बाटो जानुहोस् है ल, यता यता नजानु, दुर्घटना हुन सक्छ। आदरणीय दर्शकबिनहरू, यतिखेर तपाईँलाई हेर्नु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू र मेयर हर्क साम्पाङज्यूले कार्यालयमा कस्तो काम गरेको छ दृश्य देखाउँदै हामीले जताततैबाट बाटो नकाटौँ, दुर्घटना हुन सक्छ। हामीले बाटो काट्दाखेरि जेब्रा क्रसको मात्र बाटो प्रयोग गरौँ, किन भन्दाखेरि दुर्घटनाबाट हामी बच्न सक्छौँ भन्दै आदरणीय दर्शकबिनहरू, म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सबैको जस आमालाई माया गर्नुहोस्। धन्यवाद।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.